फेस्टुला।
हजुर, यो अपरेसन गर्नु यो। मलाई त एकदम जिउने इच्छा छ।
हजुरको यो 2000ले गर्दा नि मलाई सिलगढीको गभर्मेन्ट हस्पिटलको यो तपाईँको। हेलो एन्ड नमस्ते सबैलाई, टासी लेदर्स, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। केटाको सर्दी चाहिँ चट्टै चाहिँ भएको छैन, अलिअलि चाहिँ छ, तर नाकबाट टप टप पानी चुँदै थियो, त्यो चाहिँ बन्द भयो। अनि अहिले चाहिँ हामी सबै प्याकअपहरू गरिसकेको छौँ। आज चाहिँ हामी जाँदैछौँ सिलगढी। हाम्रो निम्तेश शेर्पा भाइको चाहिँ पैसा अस्तिदेखि पुऱ्याउनु थियो नि त, बाटोहरूको प्रब्लमले गर्दाखेरि पुऱ्याउनु पाएको थिएन। अनि आज चाहिँ जाँदैछु म, उसको पैसा पुऱ्याइदिइहाल्छु है। बिचरा उसको कोही पनि छैन, अनि डायलिसिस गर्ने पैसाहरू पनि हुँदैन नि त उसको चाहिँ। अब उसको चाहिँ खासमा चाहिँ अब किडनी ट्रान्सप्लान्ट गर्नु भनेको छ डक्टरले, तर उसलाई चाहिँ अब ट्रान्सप्लान्ट गर्ने अब किडनी डोनर पनि छैन उसको, आफ्नै मान्छे नै कोही पनि छैन। अनि किडनी अब उसको त अब किनेर लाउनु पऱ्यो, अनि कसले दिन्छ त्यत्रो उसलाई होइन। अनि अलिकति पैसाहरू पठाइदिनु भएको छ हाम्रो फ्यामिलीले, त्यो चाहिँ हामी आज पुऱ्याइदिने सिलगढी है। अनि यहाँ हाम्रो ढोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
जाउँ है। ए, त्यो सामान म बोक्छु ल बुवा, मलाई उठेन। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ड्याडी। हेलो बुवा, नमस्ते।
नमस्ते, नमस्कार सबैलाई। हजुर, राम्रोसँग जानु, राम्रोसँग आउनु।
हुन्छ। उमा, उमा, आउँदैछु ल, बाई। ल, इन्जोय गर्नु, मजाले ह्याप्पी भएर बस्नु, अरू केही छैन लाइफमा, होइन? जाउँ, let's go. कति टाइम कति होला? ठुलो।
ठुलो म बोक्छु।
किन हुन्छ अब त?
पर्दैन, पर्दैन, दुख्नु छोड्यो भन्दा पनि त्यो बोक्नु जाउँ।
उहाँ मुनि पावर बन्द गऱ्यो यहाँको, यो पनि बन्द गरेर ल। ओके, let's go. अहिले चाहिँ हामी टिस्टातर्फ आइपुग्यो है त। हो, आज चाहिँ हजुरलाई टिस्टाको ब्रिजबाट let's go to Bhumbum भन्ने हो नि त, होइन? कस्तो हो ढोलो?
Yes.
हो? Okay, then let's go to Bhumbum. यहाँबाट चाहिँ ढोलोले 1 रुपिसको, ए, 1 रुपिस कोइन चढायो है। है, अब हामी जाँदैछ सिलगढीतिर झ्याम्मै। बाटो कस्तो छ हेर्दैछौँ है। अब चाहिँ यसरी नै जानुपर्ने होला बिस्तारै बिस्तारै सिलगढीसम्म। कति टाइम लाग्छ पारि यस्तो छ हो। हेरौँ है त, बिस्तारै बिस्तारै हिँड्दै गर्ने। घाँटी चाहिँ क्याप्पै भइरहेको छ केटा। पानी चाहिँ नपरोस्। यो डल्लै क्रस खोला त डेन्जर भइरहेको छ, भेरी डेन्जर।
डेन्जर भइरहेको छ।
अस्ति त अब रोडभरि पानी पानी थियो हो, अहिले चाहिँ अब पानी छैन र ओके भइरहेको छ है।
क्या डेन्जर।
यता पनि खतरनाक ल्यान्डस्लाइड भएको रहेछ, हेर्नुहोस्। अम्बो, यो कुवामा फसेर जानु पर्ने हामी।
भाइको काम सुरु हुँदै रहेछ।
ड्याङ्ग लाग्दैन होला नि।
आस्ते, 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 oh my God. Oh my God, oh my God. Danger भएछ नि त हौ, ला, अस्ति भर्खर बनाएको भित्ताहरू सबै
ए, त्यो वालहरू डल्लै पड्केछ है यो, है? देख्यौ? डेन्जर भएछ। यस्तै अब सिन हाम्रो। यत्तिकै जानुपर्छ बिस्तारै बिस्तारै। बल्ल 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 हामी कहाँ आइपुग्यौँ? सिलगढी। यहाँ टाइम देखाऊ। 8 बजेर 16 मिनटमा झ्याम्मै सिलगढीतिर है हामी आइहाल्यो। हामी चेकपोस्ट आइपुग्यौँ। चेकपोस्ट आउँदा आउँदै यहाँ पानीको बर्सात पनि हुँदैछ, देखाउ न।
धन्न thank God, Siliguri आएर पानी थपायो।
यति डेन्जर जाम होइन, बाटोमा बस्दा बस्दा हैरान, त्यही माथि यो सालुगढाको ट्राफिक, सालुगढादेखि निक्लेर हेडेकहरू अलिकति कन्ट्रोल भएर चाहिँ तपाईँहरूलाई भेटेको मैले। अब सिधै त्यहाँ भाइकोमा जानुहोस्, मैले फोन त गरिरहेको छु, आउँदैछ है भाइ भनेर अघिदेखि नै फोन गरेको थिएँ नि त। अनि आधी घन्टामा आइपुग्छु भनेको 1 घन्टा भयो भाइलाई। पर रेलगेटबाट फोन गरेको हो। छिरे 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 हो। आइपुग्यो हामी, कहाँ आइपुग्यो? भन्दैन हो तिमीले त।
चेकपोस्ट, चेकपोस्ट आएर चाहिँ बर्सात पनि भयो।
हामी कहाँबाट हो?
यो जाऊ लेफ्ट साइड।
यहाँ कहाँबाट भित्र पस्नु पर्छ भाइ?
अलिक अगाडि एउटा।
लाइट अफ गरिदिन्छु ल। खानराङ खुन्डुङ बाटो जोगाउँदा फेरि हो, अब कस्तो हुन्छ, सानो सानो चक्का छ यसको होइन, यसले लौरेले मार्छ नि।
अब यहाँबाट
तर के मेन्टेनेन्स त मेरै हो डल्लै।
अलिक अगाडिबाट पस्नुपर्छ भित्र।
किधर से?
ये छोटा छोटा दुकान है ना, उसके बाद से।
वहीं पर चला दे।
अब यहाँ से, यहाँ से, यहाँ से।
यहाँ से चलना है, ठीक है, फिर यहाँ से चलेंगे। तो मेरे को दे दो आप फोन, तो ढोलू का भी देखेंगे इधर। हेलो, कैसा है, कैसा रहा आज का सफर?
अच्छा नहीं, बहुत भूख लगा है, किधर भी नहीं रुका वो रास्ते की वजह से।
अच्छा, इसके अंदर तो नहीं जाना है ना, सीधा?
और बहुत थकावट हो रहा है। नहीं नहीं, इधर थकावट हुआ है।
अच्छा,
स्कूल से आने साथ उसने कुछ पानी भी पीने नहीं दिया, सीधा लेकर आया। और
काम ही ऐसा है ना, तब क्या करे, है कि नहीं?
अभी गैस्ट्रिक होगा जैसे लग रहा है।
अच्छा, गैस्ट्रिक नहीं होगा शायद, इधर ही है ना।
हाँ, थोड़ा आगे जाकर लेफ्ट मारना पड़ेगा।
चलो फिर त्यहाँ पुगेर भेटौँ है हजुरहरूलाई। भाइ ठिकै आयो नि त छाता, त्यही छाता ल त म पार्किङ गरिहाल्छु। हल्का गाडी साइड गरौँ है त पहिला है। ल मिनी फर्चुनर चाहिँ पार्क गरिदिएँ है मैले। आमा ठिकै, फेरि यस्तो छ नि त, अन्त सबको त कहाँ यो होइन होस्, ठिकै छ, अलिअलि खुला होस् ल। ट्र्याककै लक भयो त। माइक लाउँ होला पहिला है। कसो छ त तिम्रो? आम्मामा के हो यो, आउँदा आउँदै हेरिहाल्नुहोस्, जुत्ता सुत्ता डल्लै खोलेर चप्पल पनि लगाइदिइहाल्यो अब, खतरनाकै बारिस भनेर क्या।
हजुर
यहाँ छ हाम्रो बिमारी भाइ,
नमस्कार।
के छ खबर?
हजुर अहिले एकदम ठिकै छु।
आज डायलिसिस गर्यो?
हजुर हिजो गरेँ।
हिजो गर्यो।
हजुर निम्ते शेर्पा।
ल नाम के अरे तिम्रो? निम्तेश शेर्पा। ल
हजुर
हाम्रो परिवारले तिम्रो लागि फेरि अलिकति पैसा पठाइदिनु भएको छ। डायलिसिस कहाँबाट गर्दैछ? ल अहिले देखाउँ। ल ल भित्र फ्यान बन्द गर्नुपर्छ है ल, अब सुन्दैन फेरि।
हुन्छ सर।
ल ल चप्पल खोलौँ है। खै दादा छैन? यस भाइ नमस्ते, के छ?
हजुर, एकदम राम्रो छु।
सबै यता फ्यामिलीहरूलाई भन्नुपर्छ नमस्ते।
हजुर, हेलो, नमस्ते सबैजनालाई।
यता पनि लाइट बाल न हौ, यो ट्युबलाइट। फ्यान चाहिँ बन्द गर, माइक पर्दैन रहेछ, मैले बुझिहालेँ। फ्यान चाहिँ बन्द गरिदेऊ ल, यत्तिकोमा। ल यहाँ बस त हेरौँ कस्तो चाहिँ देख्दो रहेछ हाम्रो भाइहरूलाई। ठिक छ, त्यहाँ बस, तिमी पनि बस ल। टक्कै दिदीले पक्रिदिन्छ क्यामेरा हो। ल ल पक्रिदिन्छ यहाँ ठ्याक्कै।
एकछिन म पैसा निकालिदिन्छु नि भाइले।
ए पैसा फेरि यस्तो डेन्जर पोको पारेर ल्याएको छ हामीले, हेरिहाल अब हो।
हजुर।
निकै आएको छ है केटा हो योपालि त पैसा फेरि। यस्तो पहेँलो पो देख्यो त, के हो रेडी? ल के झऱ्यो तिम्रो? आज ड्युटी गर्नु तिमी?
हजुर, आज ड्युटी अफ छ, ड्युटी अफ छ, त्यही भएर आज
ए अँ, ए डायलिसिस चाहिँ कहाँबाट गर्दै देखाउ त।
डायलिसिस त
डायलिसिस चाहिँ मेरो यहाँबाट हुँदैछ होला।
ए
यो चाहिँ फेस्टुला,
फिस्टुला।
अँ
यो चाहिँ बनाउनै 27,000 लागेको थियो
कुन चाहिँ?
यो चाहिँ
यो बनाउनु।
यो फेस्टुला?
27,000।
हजुर यो अपरेसन गर्नु, यो भित्र चाहिँ एउटा ऊ हालेको छ कि च्यानल हालेको छ।
अँ अँ अँ
यो चाहिँ चलिरहनुपर्छ तपाईँको, चलिरहनुपर्छ।
अँ
यो चलेन फेरि यो बन्द भयो भने फेरि अर्को जग्गा छ्याँडिदिन्छ, घाँटीमा गर्नुपर्छ होइन च्यानल।
ए अँ अँ
पहिला यहाँबाट
अनि पहिला चाहिँ यहाँ थियो मेरो टेम्परेरी यहाँ थियो, अनि यहाँबाट निकालेर यहाँ चाहिँ एकदम इन्फेक्सन भएर धेरै भएर चाहिँ अनि फेरि त्यो निकालेर अहिले यहाँबाट गर्दैछु।
ए अँ अँ ए अँ
यो चाहिँ पर्मानेन्ट हो तपाईँको, यो चाहिँ बन्द हुनु हुँदैन।
ए अँ अँ ओके।
यो चाहिँ मैले यो हातले चाहिँ केही भारी चिजहरू पनि उठाउनु हुँदैन हो।
ए अँ
अन्त यो अहिले यहीँबाट हुँदैछ।
यहाँबाट चाहिँ हुँदैछ है अहिले।
हजुर एकदमै यहाँबाट हुँदैछ,
त्यो डायलिसिस गर्दा पनि साह्रो पर्छ होला, कस्तो हुन्छ?
एकदमै साह्रो पर्छ। हजुर मेरो चाहिँ डायलिसिस गर्दा प्रेसर लो हुन्छ, अनि चाहिँ प्रेसर लो हुन्छ हो, कहिले प्रेसर हाई भएर अनि कहिले चाहिँ इन्फेक्सन भएको जस्तो एकदमै काम्ने यस्तोहरू प्रब्लम चाहिँ बिचमा भइरहेको छ धेरै नै।
अँ ए अँ ए ओके। ल ल ल पक्रियो त।
हजुर
हाम्रो भाइको उमेर पहिला भनौँ है, कति वर्ष पुग्यो अहिले?
नमस्कार सबैजनालाई।
अलिक जोडले भन्नु चाहिँ, आज माइक लाग्छ नि।
हजुर मेरो नाम चाहिँ निम्ते शेर्पा र योभन्दा अगाडि पनि तपाईँले भिडियो हेरिसक्नु भएको छ है हाम्रो अनि दादाकोबाट। र म चाहिँ लङ्गुरदाङ थुङ्के बस्तीको, मेरो नाम चाहिँ निम्ते शेर्पा।
ल भन, उमेर कति पुग्यो?
उमेर चाहिँ 25 भयो अहिले।
25 वर्ष मात्र पुगेको केटा छ। उसको चाहिँ आमा पनि छैन, बाबा पनि छैन है। अनि उसलाई किडनी के अरे ट्रान्सप्लान्ट गर्नुको लागि उसलाई कोही डोनर पनि छैन, आफ्नो मान्छे। दाजुले दिनु सक्छ उसलाई किडनी?
तपाईँको मेरो काका हुनुहुन्छ कि एकजना, उहाँ चाहिँ लद्दाखमा हुनुहुन्छ।
अँ
अन्त उहाँले दिने खाले चाहिँ उहाँले गर्नुहुँदैछ।
अँ ए अँ मिल्नु नि त पऱ्यो फेरि।
उहाँले हजुर आफ्नै फ्यामिलीको सायद मिल्छ भनेर चाहिँ।
मेरो चाहिँ सानैदेखि म चाहिँ अब जब आमा, हजुर मेरो त माइक लगाइदिनुहोस् न।
हामी माइक लाउँ होला है कि सुन्दै होला? ल त एकछिन ब्रेक गरेँ म है, माइक लाउँछ है, अलिक क्लियर आउँछ नि है। अब चाहिँ हामी माइक साइक लगाएर एकदम रेडी भइसक्यो, एङ्गल पनि चेन्ज भइसक्यो हो। हिरो चाहिँ टक्क बिचमै आएको राम्रो देख्छ होला भनेर हो, साइड हिरोहरूलाई साइड साइडमै राखेको। खासै हो दुईजना हिरो है, म त एउटा सानो उयो मात्रै हो, नारायण मात्रै हो।
हो। अनि तपाईँहरूले एउटा चिज भनौँ भन्दाखेरि यो जुन चाहिँ यो घरमा बसिरहेको छ केटाहरू, यो कुन चाहिँ अपार्टमेन्ट भन्छ?
हजुर। यो चाहिँ सङ्गम अपार्टमेन्ट हो।
सङ्गम अपार्टमेन्ट भन्छ यसलाई है।
हजुर।
यो जुन चाहिँ अहिले सानो एउटा घर छ, यसको मालिक साहबले चाहिँ उहाँ भाइहरूकै गाउँको रहेछ है।
हजुर।
अब तिम्रो अहिले प्रब्लम भइरहेको छ, किडनी ट्रान्सप्लान्ट गर्नु पनि सक्दैनौ, डायलिसिस गर्ने खर्च पनि तिम्रो प्रब्लम छ, अन्त जबसम्म तिमी बस्छौ तिमीले यहाँनिर फ्रीमा बस, एक रुपियाँ पैसा लाग्दैन भनेर सरले भन्नुभएको रहेछ है।
हजुर। हजुर।
सरले पनि हाम्रो भिडियो हेर्नु हुँदैछ, कुन जग्गा भन्नुभयो
उहाँ चाहिँ रेलिङको हुनुहुन्छ।
उहाँले? सरले हेर्नु हुँदैछ भने एकदम सरलाई धेरै धेरै धन्यवाद। सरलाई पनि धेरै ब्लेसिङ गरोस् भगवान्ले है। यस्तो सिलगढी यस्तो जग्गामा केटाहरूलाई फ्रीमा बस्दै गरे केटा हो भनेर तपाईँको दिनुभएको रहेछ, तपाईँको ठुलो मन एकदम thank you very much sir.
हजुर।
म बसम भ्लग्सबाट है तपाईँलाई त्यही भन्न चाहन्छु।
हजुर।
अनि उसको दाजु चाहिँ होइन, उसको दाजुको पनि अब सानो यहाँ अहिले सेक्युरिटीको काम गर्दैछ।
हजुर।
अस्ति मैले आउँदाखेरि भनेको थिएँ हजुरहरूलाई, यहाँ भेगा मलमा माथि उयसमा गर्दैछ, आइनक्समा गर्दैछ पिलर काम।
आइनक्समा गर्दैछु।
उसले पनि बिहा गरेको रहेछ भर्खरै, कसैको छोरी लिएर आएको छ है।
हजुर।
दाजुको अब यो ब्ल्याङ्कै किडनी निकालेर भाइलाई दिउँ भने उसको नि अब भर्खर बुढी बिहा गरेको छ, उसले के सोच्ला कसो सोच्ला होइन। तर तिमीले नि अब भाइको लागि त सोचेको होला नि त, दिन्छु भन्ने।
हजुर, हजुर, मैले अप्सनमा अब
भन भन।
हजुर, मैले अप्सनमा चाहिँ अब उयो गरेको थिएँ, तर अब एकजना काका पनि हुनुहुन्छ मेरो, काइँला काका, अन्त उहाँले पनि अब दिन्छु भन्नुहुँदैछ।
ए
उहाँ आउनुहुँदैछ, सायद अक्टोबरमा आउनुहुन्छ होला उहाँ छुट्टीबाट। उहाँ चाहिँ लद्दाख, उहाँ पहिला टेस्ट सेस्ट गरिहेर्ने।
अन्त मिल्छ कि? ए
हजुर, उहाँ पनि हजुर हेल्दी त ठिकै हेल्दी नै हुनुहुन्छ अलिकति।
हजुर, उहाँलाई चाहिँ केही पैसाहरू दिनु पर्दैन?
उहाँ त आफ्नै फ्यामिलीको आफ्नै काका हुनुहुन्छ, तर अहिले चाहिँ टाढोमा लद्दाखमा हुनुहुन्छ।
ए ए के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ होटलमै गर्नुहुन्छ, किचनमा।
ए उहाँको एज चाहिँ कति?
उहाँ त बेसी त पुग्नु भएको छैन, उहाँ लगभग 50को लगभग मतलब पुग्नु भएको छ।
50 पुग्नु हुँदैछ भने चाहिँ अब हाफ सेन्चुरी त उहाँ पुगिसक्नु भएछ होइन।
हजुर।
उहाँ काकाले पनि आफ्नो छोराको लागि होइन एउटा किडनी दिनुभयो भने राम्रो हुन्छ भन्ने मेरो पनि एउटा विचार, सोच विचार, किनभने केटा त भर्खर त 25 वर्ष पुग्दैछ है।
हजुर। हजुर। हजुर हजुर हजुर।
अन्त के भन्न चाहन्छु यार?
अन्त त्यही हो, उहाँले पनि भन्नुहुँदै थियो, हामीले बातहरू पनि हुँदैछ उहाँसँग। अन्त उहाँ सायद अक्टोबरमा आउनुहुन्छ होला, उहाँ छुट्टी मिलेन रहेछ, सेप्टेम्बरमै आउने कुरा थियो, अन्त अक्टोबरमा आउनुहुन्छ होला सायद उहाँले। अब त्यो पनि अब प्ल्याट्टै त हुँदैन, उहाँले पनि घर सल्लाह गर्नुहुन्छ एकपल्ट, अब काकीहरूलाई सोध्नुहुन्छ होइन। अब धेरै छ प्रोसेस त, अब छोरीहरू हुनुहुन्छ उहाँको, फेरि उहाँले पनि एग्री गर्नुपऱ्यो, अब धेरै कुरा छ। त्यही अब गरेर चाहिँ उहाँ मान्नुभयो भने चाहिँ सायद त्यो अगाडि प्रोसेस ट्रान्सप्लान्टको, अब डायलिसिसले त अब धेरै त नजाने रहेछ भन्ने कुरा अब हिजो मात्रै।
फेरि होइन, फेरि मान्नुभयो भने जो छोरी फ्यामिलीहरूले मान्नुभयो भने किडनी ट्रान्सप्लान्ट गर्नु त उहाँले दिनुहुन्छ अरे, डोनर पायो भने।
हजुर। हजुर, डोनर चाहिँ अपरेसन गर्ने पैसा।
अपरेसन गर्ने पैसा हो नि त चाहियो। यदि फेरि उहाँले मान्नु भएन भने त उहाँलाई त एउटा किडनी डोनर चाहियो।
हजुर।
किडनी अब किनेर हाल्नु त अलग्गै पैसा लाग्छ।
अलग्गै पैसा लाग्छ।
किडनी अब तिम्रो डोनर अलरेडी छ भने तिम्रो 20 लाख रुपियाँ त खर्च लाग्छ। त्यो मलाई थाहा भइसकेको छ, किनभने हाम्रो कतिजना परिवारहरूको त अब भइसकेको छ नि त, कतिजनाले हेल्प गरिदिनु भएको छ।
हजुर।
अब तिम्रो पनि हेरौँ किस्मतमा के छ।
हजुर।
हाम्रो त मेरो त हुन त भाइ हेर सानो परिवार छ, बेसी छैन, लाख लाख युट्युब फ्यामिली करोड मिलियन मिलियन सब्सक्राइबर भएको होइन, म सानो फ्यामिली छ, तर मेरो चाहिँ मुटु ठुलो भएको परिवार छ।
एकदम
हजुर।
आजको दिनमा मेरो यहाँ परिवारको मुटु ठुलो नभएको भए तिमीलाई यसरी पैसा पठाउँथ्यो होला?
हजुर।
मलाई विश्वास गरेर पैसा पठाउँथ्यो होला?
कसैले पठाउनु भएन, पठाउनु भएन।
ल भन त, त्यो एउटा हो।
हामीले धेरै अब अरूतिर पनि हामीले युट्युबरतिर पनि अब गुहार त लगायौँ, हामीले गुहार लगायो, एकदम एकदम साह्रो परेको होइन समयहरू थियो। अब कस्तो कस्तो समयहरूबाट अहिलेसम्म यहाँसम्म आइपुग्यो हामी हो। धेरै नै अब हामी दुईजना, हामी अब बुढाबुढी उहाँ मात्रै, अब हामीलाई अब त्यस्तो एक्सपिरियन्स पनि छैन त्यस्तो कुराको होइन। धेरै धेरै अब कस्तो कस्तो अवस्थाहरू भयो, पैसा नभएर एक कन्ची होइन, कोही बेला के नहुने, अब साह्रो पर्थ्यो। हामीले धेरै अब युट्युबरहरूलाई पनि मैले गरेँ हजुर, ठुल्ठुलो उहाँहरू हुनुहुन्छ, आफ्नै हाम्रो गाउँको पनि हुनुहुन्छ उहाँहरू।
ठुल्ठुलो ठुल्ठुलो सब्सक्राइबरहरूले
मैले हजुर नाम त उयो नभनौँ होला, मैले धेरै गुहार लगाएँ, तर उहाँहरूले मेसेज हेर्नुभयो होइन, अब तर पनि केही रिप्लाई नै दिनु भएन।
भन्नु, नाम चाहिँ नभन्नु है।
मैले डल्लै रिपोर्टहरू पनि पठाएँ, मलाई चाहिँ एकदमै साह्रो परेको छ भनेर अब भन्दाखेरि उहाँहरूले सायद अब विश्वास गर्नु भएन होला सायद होइन। त्यो टाइममा अब धेरै नै साह्रो परेको थियो, डायलिसिस गर्ने, आज डायलिसिस छ पैसै छैन, अब कहाँ माग्नु माग्नु, अब कसलाई चाहिँ भन्नु आज होइन। अब फ्यामिली पनि त्यस्तो छैन, उहाँहरूलाई पनि भनिहेरेँ, उहाँहरूले पनि छैन भन्नुभएपछि चाहिँ अब के गर्नु सक्दिनँ, अब कसलाई भन्नुपर्ने, भाडामा छ। अब पहिला हामी भाडामा बस्थ्यौँ यहाँनिर होइन, भाडामा बस्दाखेरि भाडा तिर्ने, भाडा रेन्टको आइसकिसक्यो, अन्त भाडा तिर्ने पैसा पनि नहुने, अब घरिघरि मालिक आइबस्ने, अब त्यो त समय एकदमै अब गाह्रो थियो हो।
त्यो समयहरू गुज्रिँदै गुज्रिँदै आउनुहुँदैछ नि त है।
हजुर हजुर, गुज्रिँदै गुज्रिँदै आइपुग्यो हामी पनि, अब यहाँसम्म आइपुग्यो। यहाँ चाहिँ झन् त्यो सरले दिनुभएर अब अहिले चाहिँ धेरै नै हो।
बिस्तारै बिस्तारै राम्रो हुन्छ नि त होइन।
हजुर, बिस्तारै बिस्तारै हुँदैछ। तर पनि अब एउटा अब भाइको डायलिसिसले मात्रै त लाइफ त अब नहुने रहेछ अब उसको अवस्थाहरू देख्दाखेरि।
हजुर।
अब हिजो मात्रै डायलिसिस थियो उहाँ एकदमै कमजोर, हिँड्नै नसक्ने भएको थियो हिजो चाहिँ, अब हिँड्नै नसक्ने भएको थियो। अन्त अब साह्रो उहाँलाई, अब एउटा घरि के को प्रब्लम हुने, अब उहाँलाई टोइलेट पिसाब पनि हुँदैन। अन्त अलिकति अब पानी अलिकति खायो भने पनि अब प्रब्लम भइहाल्ने उहाँलाई। अन्त अब साह्रो नै छ, अब मेन लास्ट अप्सन चाहिँ अब ट्रान्सप्लान्ट नै भन्नुभएको छ सरले।
त्यो चाहिँ सबले नै अब यहाँ के अरे अहिले कुन चाहिँमा गर्दैछ तिमी डायलिसिस?
अहिले मेरो आनन्द लोकमा
आनन्द लोकमा चाहिँ हाम्रो कतिजना फ्यामिलीले भन्नुहुँदै थियो अलिकति एक्सपेन्सिभ छ त्यहाँ, महँगो लाग्छ।
हजुर।
पर त्यो सरकारी हस्पिटल के अरे
त्यसको पनि
नर्थ बेङ्गल। नर्थ बेङ्गल।
नर्थ बेङ्गलमा गऱ्यो भने चाहिँ कम्ती पर्छ भनेर भन्नुहुँदै थियो। के चाहिँ हो त्यो नर्थ बेङ्गलमा चाहिँ किन नगर्नु भएको? अस्ति त मलाई भाइले भन्नुभयो, भाइले परिवारलाई भनिदिनुहोस् त।
हजुर। त्यो चाहिँ यस्तो हो, अब स्टार्टिङमा म के भन्छ दार्जिलिङ एडमिट भएको थिएँ है। एडमिट भएर त्यहाँबाट मैले एउटा रिपोर्ट निकालेँ।
यो चाहिँ दार्जिलिङमा गरेको
रिपोर्ट निकाल्दाखेरि डक्टरले मलाई भन्नुभयो कि
डायलिसिस।
हजुर डायलिसिस।
तिम्रो एकदमै किडनी एकदमै खराब छ, तिमी चाहिँ रेफर गरिदिन्छु भनेर नर्थ बेङ्गल रेफर भएँ। नर्थ बेङ्गल रेफर भएर त्यहाँनिर म जब त्यहाँनिर आएँ, त्यहाँ आएर मैले डायलिसिस गर्दै गर्दा पछि बुझेँ कि त्यहाँनिर एकदम पेसेन्ट धेरै भएको कारणले गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ यस्तो भयो कि त्यहाँ जब एडमिट हुन्छ पेसेन्ट उसलाई मात्रै एउटा ऊ दिने भयो, त्यहाँनिर चान्स दिने भयो, हामीलाई चाहिँ चान्स पाएन त्यहाँनिर।
ए ओके।
हजुर, त्यस्तो भयो कि। अनि त्यस पछाडि हामी कहाँ जाने कहाँ जाने भन्दाखेरि हामीसँग त्यस्तो पैसा रुपियाँ पनि थिएन। अनि त्यहाँदेखि हामी चाहिँ डाइरेक्ट फेरि दार्जिलिङ गएँ। अनि दार्जिलिङ जाँदै गर्दा चाहिँ दार्जिलिङमा अब दार्जिलिङमा पनि सिचुएसन त्यस्तै छ डिस्ट्रिक्ट हस्पिटलको है। बेड एउटा त कम्ती छ, 5वटा मात्रै बेड भएको कारणले गर्दा पेसेन्ट चाहिँ धेरै भयो।
नर्थ बेङ्गलको
ए
अनि मलाई चाहिँ डायलिसिस गर्दाखेरि मेरो टाइमिङै मिलिरहेको थिएन, कहिले बिहानै बोलाइदिनु हुन्थ्यो, कहिले बेलुका बोलाइदिनु हुन्थ्यो, कहिले दिउँसो बोलाइदिनु हुन्थ्यो है। अनि मलाई प्रब्लम पनि डायलिसिस मात्रै होइन, धेरैवटा प्रब्लम भएको कारणले गर्दाखेरि प्रेसर लो भएर मलाई त्यहाँको त्यो दार्जिलिङको त्यो मौसमले नै सुट गरेन कि, त्यहाँको एकदमै जाडो भएको कारणले गर्दाखेरि मलाई सुट नगरेको कारणले गर्दा चाहिँ अनि म फेरि ब्याक अहिले यहाँ आनन्द लोकमै आएर चाहिँ यसरी कन्टिन्यू गरिरहेको छु तपाईँको डायलिसिस चाहिँ।
अहिले देखाइदिन्छु त्यो भएर नत्र अब गभर्मेन्ट हस्पिटलमा जानु पनि सक्थ्यो।
हजुर, एकदमै। हजुर, म एकदमै हजुर।
पहिला दार्जिलिङ गभर्मेन्ट हस्पिटलमै गर्नुहुँदै थियो डल्लै, यहाँनिर डल्लै छ भाइको, यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर हजुर, माथि नै गर्दै थिएँ मैले धेरै। हजुर हजुर।
त्यहाँदेखि सिलगढी रेफर गरिदियो उसलाई है।
हजुर हजुर।
एकदम गरिबी अवस्थामा छ। यहाँ सिलगढीको गभर्मेन्ट हस्पिटल भयो तपाईँको, हेर्न सक्नुहुन्छ तपाईँले, यो यी सबै हेर्न सक्नुहुन्छ है।
हजुर हजुर। हजुर, यो पनि हो। हजुर, यो मैले गरेकै हो।
यी सबै गरेको हो।
हजुर।
त्यहाँबाट नि अब हुँदैन भाइ, तेरो अब त्यहाँको मान्छेलाई मात्रै चान्स दियो भने त ऊ त मर्नु त भएन नि त।
हजुर। हजुर।
त्यसले गर्दा होस् अब के भन्छ, गुहार लाउँछु, जेसुकै हुन्छ, गाउँघरबाट यताउति एक दुई रुपियाँ पैसा उठाएर अहिले यहाँसम्म गरिरहेको छ केटा है।
हजुर। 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 अनि
त्यही माथि मैले यसो उहाँले कन्ट्याक्ट गर्नुभयो, मैले फोनसँग बात मारेँ, भिडियो कलमा बात मारेँ, उहाँको अवस्था परिस्थिति सबै बुझेँ।
हजुर। हजुर।
उसको आमा पनि छैन, बाबा पनि छैन होइन।
हजुर।
त्यसले गर्दा चाहिँ तपाईँहरूलाई गुहार लाउनु कर लाग्यो होइन।
कर लाग्यो। हजुर।
त्यसले गर्दा अस्ति पनि तपाईँहरूले अलिकति सहयोग पठाइदिनु भयो है, मैले फर्स्ट लिएर आएको थिएँ।
हजुर।
आज सेकेन्डमा भाइलाई हेरेर फेरि तपाईँहरूले केही सहयोग पठाइदिनु भएको छ, दिनुहोस् त।
हजुर।
म पैसा ह्यान्डओभर गर्छु, त्यसपछि हाम्रो परिवारलाई भाइले के भन्नुहुन्छ मजाले भनिदिनु है।
हजुर। हजुर।
पहिला काउन्ट गर्छु ल, यहाँ कति छ।
हुन्छ।
कम्ती बाटो त्यस्तै डरसरी उडाएर हो ज्यान त्यस्तै, अब के भन्नु अब।
हजुर। हजुर, एकदमै खराब छ यो आउनु।
मलाई चाहिँ भाइ हेर, मलाई केही दिनु पर्दैन, मेरो 7 बजी भिडियो आउँछ, हेरिदिनु, भगवान्लाई दाजुले पनि राम्रो होस् भनेर सम्झिदिनु ल, त्यति मात्रै हो गर्ने है।
हजुर।
मेरो यो दुईवटामा 1000 हुन्छ, सबैलाई थाहा छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यहाँ छ टक्कै 15,000 रुपियाँ। कसले पठाइदिनु भएको?
लाक्पा शेर्पा।
लाक्पा शेर्पा सर चाहिँ, उहाँको एज चाहिँ हो 83 इयर्स ओल्ड हुनुभएको उहाँ चाहिँ।
83।
अनि उहाँको चाहिँ उहाँ र सर र सरको म्यामले पठाइदिनु भएको, दुईजना हस्बेन्ड वाइफले।
हजुर।
त्यो चाहिँ किन पठाइदिनु भएको भन्दाखेरि चाहिँ सरको आयुको लागि, अझै उहाँको आयु राम्रो होस् भनेर चाहिँ पठाइदिनु भएको है।
उहाँ चाहिँ 32 माइल गान्तोकबाट पठाइदिनु भएको छ।
32 माइल गान्तोकबाट है। ल उहाँको मतलब पुरा परिवारले नै, एउटा घरको फ्यामिली हुन्छ नि, जस्तै अब आमा बाबा छोरीहरू हुन्छ नि, यसरी सबैजनाले पठाइदिनु भएको है। सर म्यामले हेरिराख्नु भएको होला, धेरै धेरै धन्यवाद यहाँ सानो भाइको लागि तपाईँहरूले पठाइदिनु भएको। तपाईँको आयु एकदमै बढेर जाओस् सर, राम्रो होस् है, त्यही नै भन्न चाहन्छु। लिनुहोस् 15,000 क्यास, लास्टमा भन्नु ल। 1 2 3 4 5 6 7 8 9 10। यसमा छ ट्याक्कै 10,000 रुपियाँ है, 10,000। यो
यो चाहिँ दार्जिलिङबाट नानाले पठाइदिनु, एकजना नानाले पठाइदिनु भएको। उहाँको आमा बित्नु भएको चाहिँ 13 इयर्स भएछ हो।
ओके, 13 साल उहाँको आमा बित्नु भएको।
उहाँको आमाको नाम चाहिँ हो फुटी शेर्पा।
फुटी शेर्पा।
आमाको नाममा पठाइदिनु भएको।
उहाँ चाहिँ लेट है, उहाँलाई पनि आत्मालाई शान्ति होस्, राम्रो होस्, कुनै जग्गामा जन्म हुनुभएको छ भने अझै राम्रो होस्, भएर जाओस् भनेर है। 10,000 है ट्याक्कै फ्रम दार्जिलिङबाट। यहाँ कति छ हेरौँ है। 1, 2, यसमा रहेछ 2000।
YouTube family from Kalimpong.
यो चाहिँ युट्युब फ्यामिली फ्रम कालिम्पोङबाट ज्याम्मै 2000 रुपियाँ है। पक्रिनुहोस्, रबर राख्छु भन्नुपर्छ। यसमा कति छ हेरौँ है। 1, 2, 3, यसमा रहेछ तपाईँको टक्कै 1500। पक्रिनुहोस्।
Jula Lama, TN Road, Tungsung, Darjeeling.
जिल्ला लामा।
Jula Lama.
ए सरी, जुला लामा, तुङसुङ, दार्जिलिङ।
TN Road.
TM रोडबाट है। उहाँ सरलाई पनि एकदम thank you very much. अस्ति मसँग बात गरेर उहाँले पठाइदिनु भएको थियो। यसमा कति छ हेरौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8। यसमा रहेछ टक्कै 8000 है। यो
Yangdup Tenpa Jigmi Choden from US.
युएसबाट है, 8000 पठाइदिनु भएको।
8000।
8000 टक्क है तपाईँलाई युएसबाट। को भन्नुभयो?
Yangdup Tenpa Jigmi Choden.
Okay, हुन्छ है। उहाँ तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है सबैजनालाई। आज जतिजनाले यहाँ भाइको लागि पैसा पठाइदिनु भयो, हजुरहरूलाई एकदमै धेरै, म त केही पनि भन्न सक्दिनँ तपाईँहरूलाई, जहिले पनि यसरी हात जोडेर यो मुटुबाट हजुरहरूलाई झ्याम्मै माया छ, अरू केही पनि दिन सक्दिनँ। तपाईँहरूलाई सोचेको सम्झेको कुराहरू सधैँ नै सबै नै पुरा भएर जाओस् है। तपाईँहरूले आज यहाँ भाइलाई यति गरिदिनु हुँदैछ, भोलिको दिनमा तपाईँहरूलाई कहीँबाट फर्केर आउला त्योभन्दा बेसी, त्यही नै भन्न चाहन्छु म सधैँ नै। अब तिमी के भन्ने लु भनिदिउ।
यही नै भन्न चाहन्छु।
जोडले भन्नुपर्छ है।
जतिले पनि मलाई यो भिडियो हेरेर जतिले पनि साथ सपोर्ट गर्नुभयो है, र एकदमै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई, एकदमै धन्यवाद भन्न चाहन्छु।
यो डायलिसिसको देखाइदिँदै गर्नु साइडबाट।
तपाईँहरूले यसरी अगाडि दिनहरूमा पनि तपाईँले यसरी साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र मेरो चाहिँ अघि दादाले पनि भन्नुभयो है, अब काकाले डोनर दिने चाहिँ यसरी प्लानिङहरू गर्नुहुँदैछ र सक्सेस भयो भने अगाडि पनि तपाईँहरूको यसरी साथ सपोर्ट चाहिँ मलाई यसरी चाहिन्छ है। र तपाईँले एकदमै आज जति पनि आज तपाईँले यसरी मेरो लागि भनेर है सम्झेर साथ सपोर्ट गरिदिनु भयो यो फाइनेन्समा, एकदमै धन्यवाद भन्न चाहन्छु। र आज फेरि यो फाइनेन्स लिएर आज सर आउनुभएको छ, मलाई फेरि पनि उहाँलाई पनि एकदमै धन्यवाद।
दादा भन न हौ, जोजो भन न हौ, म सर होइन, सर भएको भए त तिमीलाई अस्ति किडनी ट्रान्सप्लान्ट गर्नु।
हजुर, एकदमै हजुर हजुर धन्यवाद भन्न चाहन्छु एकदमै।
ए साइज।
जतिले पनि सपोर्ट गर्नुभएको छ, अगाडि दिनहरूमा पनि यसरी सपोर्ट गरिदिनुहोस् प्लिज।
ए
अब म 25 वर्षको केटालाई यसरी प्रब्लम भइरहेको छ है, अब धेरै खर्चहरू धेरै नै छ, तर अब यो डायलिसिस गरेर मात्रै चाहिँ यो ट्रिटमेन्ट होइन रहेछ भन्ने भयो।
एउटा 67, एउटा 68 रहेछ नि त है, लेफ्ट र राइटको है।
अनि अब जति सक्दो चाहिँ म ट्रान्सप्लान्टपट्टि जाने कोसिस गर्नेछु र तपाईँले पनि यसरी नै सपोर्ट गरिदिनुहोस् प्लिज भन्न चाहन्छु।
अनि यहाँनिर किडनीको साइज घटेको हेर्नुहोस् भाइको, लेफ्ट साइड र राइट साइडको रहेछ। कति कति भएको छ भन्छौ त तिमीले?
6.7 centimeter right kidney, left kidney 6.8 centimeter. त्यति भएछ अहिले।
हो, अब यो कन्डिसनमा पुगिसकेको छ है, सानो केटा छ, उसलाई पनि जिउने इच्छा छ, मर्ने त तिमीलाई के इच्छा छ?
हजुर एकदमै हजुर। हजुर मलाई त एकदम जिउने इच्छा छ। अब के भने अब सबैले मलाई त्यही सजेसन दिनुभएको छ है। अनि पहिला चाहिँ मैले स्टार्टिङमा चाहिँ यो सोच्थेँ कि अब डायलिसिस गरेरै हुन्छ होला भन्ने मेरो थट थियो, किनभने मलाई यस्तो बिमार फर्स्ट टाइम भएको कारणले पनि होला, धेरै अब त्यस्तो मलाई त्यस्तो डायलिसिसको बारेमा मलाई थाहा पनि थिएन। अनि मैले डायलिसिस गर्दै जाँदाखेरि धेरैवटा कुराहरू बुझेँ। अनि यो डायलिसिस भन्ने कुरा चाहिँ ट्रिटमेन्ट फुल्ली होइन रहेछ है, यो चाहिँ एउटा आफू मान्छेलाई एउटा केही समयको लागि एउटा ऊ गर्ने मात्रै रहेछ भनेर त्यस्तो बुझेपछि चाहिँ एउटा टाइम दिएको।
यो चाहिँ एउटा टाइम दिएको, किडनी तैँले चेन्ज गर्नु सक्छस्, ट्रान्सप्लान्ट गर्नु सक्छस् भनेर एउटा डायलिसिसको चाहिँ टाइम दिएको।
हजुर हजुर एउटा टाइम, हजुर एउटा हजुर हजुर त्यो मात्रै रहेछ है।
गरिब दुःखी मान्छे जसले किडनी ट्रान्सप्लान्ट गर्नु सक्दैन, जबसम्म डायलिसिस गर गर बाँच बाँच बडा त्यो
अनि मैले धेरै अनि अहिले बुझ्दै आउँदा चाहिँ मलाई एकदम यो डायलिसिस भन्ने चाहिँ एकदमै मलाई परेसान भइसक्यो। अब यो गर्दा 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 परेसान भइसक्यो। अनि धेरैले पनि भन्नुहुन्छ अब तिमी 25 वर्षको उमेर छ, अहिले कतिसम्म चाहिँ गर्छौ तिमीले डायलिसिस, सक्दो चाहिँ तिमीले फ्यामिलीबाट किडनी डोनर मागेर गरिहाल, ट्रान्सप्लान्ट गरिहाल भनेर त्यस्तै सजेसनहरू दिइरहनु भएको छ। अन्त म पनि त्यस्तै सोचमा छु अहिले। अब मेरो काकाले सजेसन गर्नुभएको छ, अघि भर्खरै फोन गर्नुभएको थियो, उहाँ चाहिँ अब अक्टोबरमा आउँदै हुनुहुन्छ छुट्टी लिएर। अनि अब उहाँ काका मात्रै राजी भएर पनि हुँदैन है, मेरो फ्यामिलीहरू पनि, अरू फ्यामिली पनि, उहाँको मिसेस हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, उहाँहरू पनि एग्री हुनु पर्दछ अब यो कुरामा।
उहाँ टाढाको काका है, भाइको चाहिँ आफ्नो छेउको चाहिँ कोही पनि छैन, काका काकी टाढो टाढो मात्रै।
हजुर अब टाढोको काका भन्दाखेरि मेरो ड्याडीको चाहिँ भाइ हुनुहुन्छ, काइँला काका हुनुहुन्छ।
तर मतलब तपाईँलाई यो पैसा रुपियाँले त सघाउनु हुँदैन?
हजुर, पैसा रुपियाँ चाहिँ हजुर, त्यस्तो सघाउनु भएको छैन अहिले चाहिँ।
कसैले पनि, किनभने सबैको त्यस्तै होला
कसैले सघाउनु भएको छैन। हाम्रो फ्यामिली नै त्यस्तै भएको कारणले अब आमा बाबा त हुनुहुन्न है, पहिला पनि भनिसकेको थिएँ। अनि अहिले मेरो जुन चाहिँ काका छेमा हुनुहुन्छ, उनीहरू पनि यस्तो स्थितिमा हुनुहुन्न है। अब त्यो पैसा रुपियाँ दिने त्यस्तो स्थितिमा चाहिँ हुनुहुन्न उहाँहरू। धेरै अब गरिबी नै भनौँ न होइन, एउटा त्यस्तै फ्यामिली भएको कारणले गर्दाखेरि उहाँ पनि अहिले कमाउनु भनेर लद्दाखमा होटेलमा काम गर्दै हुनुहुन्छ। अनि त्यही भएर उहाँले चाहिँ अब त्यही नै अब उहाँले चाहिँ त्यही भन्नुभएको छ मलाई चाहिँ, अब आएर म कोसिस चाहिँ गर्छु, अब तिमी मिल्यो भने चाहिँ म दिन्छु भनेर चाहिँ भन्नुभएको छ।
आज कति लिएर टोटल पैसा
अब हेर्दै जाँदैछु है, तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ गरिदिनुहोस् प्लिज भन्न चाहन्छु।
मिस्टेक नगर्नुहोस् है, मेरो
अब त्यही नै हो, हाम्रो पैसा रुपियाँ।
भिडियोमा पनि नर्भस भइरहेको होला नि त।
हजुर।
झरेरै कामिरहेको छ, काम चाहिँ भन्दैछु उसले हो। अप्ठ्यारो मान्नु पर्दैन, हामी तिमी म जस्तो बोलेको त्यस्तै हो। हाम्रो परिवार हुनु सबैजना होइन। त्यही नै अब म त अब के भन्नु हजुरलाई, हेरिहाल्नु भयो भाइको कन्डिसन बताइदिइहालेँ। अहिलेसम्म अस्तिको भिडियो हेरेर कसैले फोन गरेर पैसाहरू एक्स्ट्रा केही पठाइदिनु भएको छैन कसैले पनि?
हजुर, अहिलेसम्म चाहिँ कल गर्नुभएको छैन मलाई त्यसरी।
म आज पनि भाइको डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छु, ब्याङ्कको डिटेल्स राखिदिएको हुन्छु है। तपाईँहरूले त्यसमा कल गरेर भाइलाई या तपाईँहरूले पर्सनली पठाउनु सक्नुहुन्छ, नत्र भने तपाईँले मेरो थ्रु पठाउँछु भने नि या अभियसली म त यही कामको लागि नै हो है। त्यही नै भन्न चाहन्छु म तपाईँहरूलाई। कति खै अहिलेसम्म गरिसकेको छैन?
36,500।
कति?
36,500।
36,500। ल म र अन्त खै त गर्दैन त गर्दैन। म जान्छु भने ल। ल भाइ, त्यसो भए ल, राम्रोसँगले बस्नु, राम्रो याद गर्नु। अब कसैले केही पठाइदिनु म ल्याइदिन्छु। तिम्रो ब्याङ्कको डिटेल्स छ नि, मलाई वाट्सएप गर्नुपर्छ, नभए अहिले छ यहाँ ल्याउ त, म खिचिराख्छु ल।
हुन्छ, त्यो एउटा कुरा उयो गर्नु मन पऱ्यो कि अब कतिजनाले अब त्यो नर्थ बेङ्गलको त उयो कतिजनाले अब यस्तो सोच्नुहुन्छ होला भिडियो हेरेर, मतलब प्राइभेटमा चाहिँ किन गराएको डायलिसिस भनेर अघि भाइले पनि भन्नुभयो उहाँले है। हामीले धेरै यहाँ सिलगढीमा धेरै उयो पर डिस्ट्रिक्ट हस्पिटल पनि छ, त्यहाँनिर पनि डायलिसिस छ सेन्टर, तर त्यहाँ पनि ट्राई गरेँ हामीले, तर डक्टरले भन्नुभयो यहाँ पोजिटिभ केस, मतलब जस्तै एचसिभी पोजिटिभ हुँदो रहेछ, त्यहाँ पोजिटिभ पुरा केस हुँदो रहेछ। अन्त त्यो चाहिँ उनीहरूलाई चाहिँ इन्फेक्सन चाहिँ ज्यादा छिटो हुँदो रहेछ कि यो लिभरको इन्फेक्सन ज्यादा छिटो हुँदो रहेछ। अन्त त्यो कारणले गर्दा चाहिँ हामीले नर्थ बेङ्गालमा त्यहाँनिर मान्छे खोजेर, अब हाम्रो त चिनाजाना कोही छैन त्यहाँनिर हो, एनजिओलाई भनेर हामीले एनजिओको एकजना म्याम हुनुहुन्छ, उहाँलाई लगेर गएर रिक्वेस्ट गर्नु लाएर त्यहाँबाट अन्त त्यहाँनिर भन्नु लाग्यो हामीले। एनजिओको म्यामले एकजना सहायता गर्नुभयो उहाँले। मैले डक्टरलाई हामीले रिक्वेस्ट गर्दाखेरि हाम्रो पैसा छैन, हामी प्राइभेटमा गर्नु सक्दैनौँ, हामीलाई यहीँ मिलाइदिनुहोस् डिस्ट्रिक्ट हस्पिटलमा भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको उहाँ डक्टरले भन्नुभयो, त्यहाँनिर चाहिँ पोजिटिभ केस ज्यादा छ, त्यहाँनिर नगर्नु भन्नुभयो। अन्त त्यहाँदेखि लास्टमा त उपाय नै भएन हाम्रोमा। अब दार्जिलिङमा हुन त दार्जिलिङमा राम्रो डायलिसिस त अब त्यस्तो केयरलेस त हुँदैन, राम्रै ठिकै छ डायलिसिस, तर उहाँलाई चाहिँ सुट नगरेको कारण उहाँलाई चाहिँ चिसो भएर चाहिँ एकदमै साह्रो पर्ने, एकदमै अहिले छ कि छैन जस्तो हुने। उहाँ चाहिँ अब एकदमै मेरो भिडियोहरू पनि छ त्यो कुरा, त्यो समयहरू हो। अन्त हामीले लास्टमा अब आनन्दलोकै उयो गर्नु पऱ्यो। प्राइभेटमा गर्नुको कारण चाहिँ यो भनेर मैले उयो गरेँ। नर्थ बेङ्गलमा चाहिँ तपाईँको एकदम इमर्जेन्सी, त्यहाँ एकदम क्रिटिकल केसलाई मात्रै दिँदो रहेछ। त्यहाँ मैले सोध्नु पनि गएँ धेरैपल्ट, तर दिनु भएन त्यहाँनिर। त्यही भन्नुको लागि चाहिँ यो सानो भनेको।
ल, ठिकै छ। त्यो निकाल्नुहोस् त पासबुक, पासबुक म खिचिहाल्छु।
यहीँ छ दादा नि।
निकाल्नुहोस् त।
म यो बन्द गरिदिउँ।
एचडिएफसी ब्याङ्कको भाइको मैले यो फोटो पनि लिइरहेको छु, यो डल्लै डिटेल्स यता डिस्क्रिप्सनमा राखिदिएको हुन्छु होइन। अनि कुद्दै कुद्दै गएर केटाले के अरे दुध लिएर चिया पनि बनाएर खिलाइहाल्यो, चिया बिस्किट पनि खाएँ। एकदम धेरै धेरै धन्यवाद भाइलाई, एकदम माया छ, आफ्नो भाइलाई याद गर्नु। ल, मलाई आफ्नै दाजु जोजो सम्झिनु, केही टेन्सन नलिनु ल।
हुन्छ।
ल भाइ, फेरि केही पैसा आयो भने ल्याइदिनु ल।
हुन्छ दादा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद है। जतिले पनि यो भिडियो हेरेर साथ सपोर्ट गर्नुभयो, त्यसैले धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल ल ल ल, भइहाल्छ सबै कुरो। ल ल, राम्रोसँग बस्नु ल दुईजना, ल दाजुभाइ।
Bye bye.
Mic पनि कनेक्ट गर्यो, तर माइक त कनेक्टै भएन रहेछ, डिस्कनेक्ट पो भइरहेको रहेछ। तर पनि आवाज चाहिँ आएछ, मैले हेरेँ हो। ल राम्रोसँग बस्नु है, ल ल बाबा, ल टेक केयर। के आएछ भने ल्याइदिउँ ल। कसैले फोन गर्नु भने राम्रोसँगले हेलो हजुर भनेर राम्रोसँगले बात गर्नु ल। हुन्छ हुन्छ, ल भाइ, ल ल ल, गुड नाइट।
Night.
ल यता अब लागेँ है, अनि मामाको घरतिर भोलि फेरि अर्को ठाउँ जानुपर्ने छ हो। त्यस्तै हो कुराकानी होइन, जिन्दगानी तडपाइसकेको छ। भाइको पनि धेरै प्रब्लम छ, पानी ठक्कै रहेछ है। लु अब मिनी फर्चुमा चढेर झ्याम्मै हामी कतातिर भने नि मामाको घरतिर है। ए अनि एउटा चिज चाहिँ मैले भन्नै बिर्सेछु हजुरलाई, ढोलु, हाम्रो दार्जिलिङबाट कसले पैसा पठाइदिनु भएको थियो त्यो अलिकति मलाई?
दार्जिलिङबाट होइन हौ, युएसबाट क्या हौ।
10,000, 10,000।
याङडुप तेन्पा जिग्मी छोडेन, उहाँले चाहिँ 10,000 पठाएर 8,000 भाइहरूलाई दिनु, 2,000 चाहिँ तिमी गाडी भाडा राख भन्नुभएको थियो।
ओके है, हजुरहरूले मलाई 2,000 गाडी भाडा राख्नु भन्नुभएको थियो। Thank you very much है। हजुरहरूको यो 2,000ले गर्दा पनि मलाई धेरै नै पक्रेन, धेरै नै हल्का भयो है। मलाई अब पेट्रोलहरू हाल्नु होइन, अब त्यस्तै हो कुराकानी, बुझ्नुभयो नि हजुरहरूले होइन, त्यही हो। अब आगे देखाइदिनुहोस् हामी गएको। यस, अब हामी सिधै मामा घरतिर है त, झ्याङ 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 ढुइँ। होटल रुम आइपुग्ने साथै केटा एकदमै रिचार्ज भयो। केले रिचार्ज भयो? एकदम नुहाइधुवाइ गरेर फ्रेस भएपछि चाहिँ केटा रिचार्ज भइहाल्छ क्या, पसिनामा चाहिँ फेरि केटा ओइलिहाल्छ है। अहिले कति भयो एक्ज्याक्टली त्यहाँबाट आउँदाखेरि टाइम? 10 बजेर 7 मिनट गएछ है। अनि आजको कथा यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है। अब अलिकति डिनरहरू अर्डर गरेर खान्छ, त्यहाँ सुत्छ हामी। ढोलु नुहाउनु जानु लागेको छ है।
Bye, good night.
अनि सबैजना हजुरहरूलाई एकदम मुटुबाट धेरै धेरै धन्यवाद है। भाइको लागि तपाईँहरूले सपोर्ट सहायता गरिदिनु हुँदैछ है, अझै पनि गरिदिनु होला। त्यति नै कथा छ है। Thank you for watching this video. Okay, bye bye and take care. Love you too, family.